ल सबैजनाले आज हाम्रो सेट 23 को लिसनिङ पार्टलाई हेरौँ ल। आज कति सेट 23 नै हुनुपर्छ है। ओके, ल सेट 23 लाई 21 नम्बर जो हेर्नु त के भनेको छ? थाउमुल थुतको छ निम्न कुरालाई सुनेर फिनखाने खाली ठाउँमा आलमाजुन गसुल खुरी सिप्सियो मिल्ने कुरालाई छान्नुहोस् अरे। अब यहाँनिर आउँदै गर्दा पहिले यो एक दुईवटा अप्सनहरूलाई हेरौँ। जस्तै कि फाजु भने यो चाहिँ सहरको नाम ल, फाजु सहरको नाम हो यो। यो छाजु भनेको त प्राय भइगयो, आजु भनेको एकदमै र छिजु भनेको त खम्बा अथवा सपोर्ट भयो है। ल सपोर्ट अथवा खम्बा तरिकाले लाउने टेगाहरू है। ल के भन्दो रहेछ सुनौ।
21번. 블로그에 글을 자주 써요? 블로그에 글을 자주 써요?
ल फुलगुए भने ब्लगमा, बिएलओजी ब्लग है, यो वेबसाइट जस्तो ब्लगमा चाहिँ खुरुल भनेको लेख, केही लेख्ने चिजहरू लेखहरू छाजु सयो भनिरहेछ, प्राय लेख्नुहुन्छ यसरी भनेको छ है त। ल 2 नम्बर जाउँ 22 नम्बरमा।
22번.
유수프 씨, 어제 뭘 했습니까?
ल युसुफुसी यानि युसुफजी अझै मोल हेसुम्नेका हिजो के गर्नुभयो भनिरहेछ।
마트에서 장을 봤습니다.
ल माथुएछ भने मार्टमा चाहिँ छाङ्गुल फोदा भनेको त उपभोग्य वस्तुहरू किन्नु हो नि त। छाङ्गुल फसुम्निदा किनमेल गरे अथवा उपभोग्य वस्तुहरू चाहिँ किने।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다.
Okay, ल 1 नम्बर मिल्यो है त।
23번.
라디오,
okay, लादियो रेडियो है।
라디오,
ल
24번.
식당에 채소를 배달하는 일을 하고 있어. 식당에 채소를 배달하는 일을 하고 있어.
ल सिक्दाङेस रेस्टुरेन्टमा 채소를 배달하는 일을 하고 있어 भनिरहेछ नि त होइन। रेस्टुरेन्टमा चाहिँ सागपातहरू चाहिँ डेलिभरी गर्ने काम गरिरहेको छु भन्ने बित्तिकै यो त 4 नम्बरमा मिल्छ नि त। ओके, ल जाउँ अब हामी 25 नम्बरमा है त।
25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
1번. 안전모입니다. 안전모입니다. 2번. 모자입니다. 모자입니다. 3번. 장갑입니다. 장갑입니다. 4번. 양말입니다. 양말입니다.
ल यहाँ के भन्दै थियो भने त इगोसुन मोसिमनिका यो चाहिँ के हो भनेको थियो होइन। यो के हो भन्दा यो त याङमाल हो, मोजा हो नि त। अब 1 नम्बरमा थियो आन्जन्मो भनेको त सेफ्टी हेलमेट भइगयो, मोजा भनेको त टोपी क्यापहरू भइगयो, छाङ्गा भनेको ग्लोभ्स पन्जाहरू भइगयो होइन। यो याङमाल त के हो हाम्रो सक्स हो नि त, मोजा। ओके, ल जाउँ तलतिरपट्टि 26 नम्बरमा हेर्नु त। यगिनुन अधिमनिका यो ठाउँ चाहिँ कहाँ हो अरे?
16번.
여기는 어디입니까? 여기는 어디입니까?
1번. 작업장입니다. 작업장입니다. 2번. 운동장입니다. 운동장입니다. 3번. 공사장입니다. 공사장입니다. 4번. 식당입니다.
식당입니다.
ओके, यो चाहिँ कहाँ हो भन्दा हेर्नु त, छागपजाङ भनेको कार्यस्थल, अनि उन्दोङजाङ भनेको खेल मैदान ग्राउन्डहरू भयो, खोङसाजाङ भनेको निर्माण स्थल कन्स्ट्रक्सन साइट, अथवा सिक्ताङ भनेको रेस्टुरेन्ट। भन्दै गर्दा यो त के हो त हाम्रो रेस्ट। ओके, ल जाउँ तलतिरपट्टि 27 नम्बरमा हेर्नु त, यी सारामुन यो मानिस चाहिँ मोसुल हागी सुम्निका के गरिरहेको छ अरे?
27번,
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
1. 구멍을 다듬고 있습니다. 구멍을 다듬고 있습니다. 2. 돌을 쪼고 있습니다. 돌을 쪼고 있습니다. 3. 금을 긋고 있습니다. 금을 긋고 있습니다. 4. 물체를 고정하고 있습니다. 물체를 고정하고 있습니다.
ल यहाँ के भनेको छ सुरुमा हेर्नु त, यो मानिस चाहिँ के गरिरहेको छ भन्दा अप्सन नम्बर 1 मा खुमङ्गुल थादुम्दा भनेको त प्वाललाई चिल्याउनु हो नि त। अब पछाडि गोइ सुम्निँदा त लगाएको छ, ल प्वाल चाहिँ चिल्याइरहेको छ अरे धुलो। अनि थोल चोगोइ सुम्निँदा, थोल भनेको ढुङ्गा, चोदा भनेको त फुटाउनु हो नि त, फुटाइरहेको छ अरे। अनि खुमुल खुत्ता भनेको त रेखा तान्नु हो नि त, भनेको जुन मेटलहरूमा चाहिँ धातुहरूमा रेखा कोर्नु हो नि त, रेखा तान्नु। अनि मुलछिरुल खोजङ हागो सुम्निँदा भनेको कुनै पनि वस्तुलाई चाहिँ खोजङ हादा भनेको फिक्स गर्नु, नहल्लिने गरी बनाउनु भनिरहेछ। कति नमिल्छ भने यो त नर्मली 2 नम्बर भयो नि त। ओके, ल जाउँ तलतिरपट्टि।
28번,
시계가 얼마나 있습니까? 시계가 얼마나 있습니까?
ल सिकेका भने घडी अलमाना इसुम्निका कतिवटा छ अरे है त। ल सुनौ।
1번. 2개 있습니다.
ओके,
2개 있습니다. 2번. 2대 있습니다. 2대 있습니다. 3번. 3개 있습니다. 3개 있습니다. 4번. 3대 있습니다. 3대 있습니다.
ओके, ल अब यसमा नर्मली यो घडीलाई गर्ने त केले गर्छ भने गेले नै गर्छ अथवा कोही बेला चाहिँ यसरी छाले पनि गरिरहेको हुन्छ। ल ओके, ल 3 नम्बर है त यसको। यसरी मैले हो ठिकै हो, मैले दुईटा जस्तो देखेर घडी। ओके, ल जाउँ अब 29 नम्बरमा।
29번,
옷가게는 어디에 있습니까?
ल ओके, के भन्दैछ भन्दा ओत कागेनुन भने कपडा पसल चाहिँ अधि सुम्निका कहाँ छ अरे। अब पहिला हेर्नु त यो माथि खुकजाङ भनेको त फिल्म हल भयो, थिएटर है। अनि सौल सिकदाङ छ, यो भयो रेस्टुरेन्ट, यो भयो हस्पिटल, यो भयो डिपार्टमेन्ट, यो भयो कफी सप, यहाँनिर छ कपडा पसल है त। ल के रहेछ?
옷가게는 어디에 있습니까?
1번. 식당 앞에 있습니다. 식당 앞에 있습니다. 2번. 식당하고 병원 사이에 있습니다. 식당하고 병원 사이에 있습니다. 3번. 백화점 2층에 있습니다. 백화점 2층에 있습니다.
4번. 백화점 1층에 있습니다. 백화점 1층에 있습니다.
ओके, ल के रहेछ त हेर्नु यहाँनिर। हाम्रो ओत्खागे कपडा पसल चाहिँ कहाँ छ भन्दा सुरुमा भनेको छ सिक्ताङ आफे भनेको रेस्टुरेन्ट अगाडि भनेको छ, रेस्टुरेन्ट अगाडि त छैन। अनि सिक्ताङ वा फेङ्वन साइए भनेको छ हस्पिटल र अब अस्पतालको बिचमा, यो पनि मिल्दैन। अनि फेक्वाजम इछुङ भनेको डिपार्टमेन्ट स्टोरको दोस्रो तलामा त कफी सप छ नि त, यो पनि मिल्दैन। अनि हेर्दाखेरि तल हेर्नु त इल्छुङमा छ एक तल्लामा। ओके, ल जाउँ 30 नम्बरमा।
30번.
안전교육 시간에 무엇에 대해 배웠어요? 안전교육 시간에 무엇에 대해 배웠어요?
ल के भनेको छ भने त आन्जन ख्योयुक सिगान भनेको त सुरक्षा तालिमको समयमा मोसीदे के को बारेमा फेवासय सिक्नुभयो अथवा सिक्यौ भनिरहेछ। अनि एक नम्बरमा छ अझै आन्जन ख्योयुगुल हेसयो भनेको छ, अब हिजो सुरक्षाको तालिम लिए। अनि आन्जन फोहोगु भनेको त सुरक्षाको, अब फोहोगु भनेको त औजारहरू हो नि त भन्ने खोजेको। आन्जन भने सुरक्षात्मक, फोहोगु भनेको त सेफ्टी सामग्री हो नि त, सुरक्षा सामग्रीहरू। अनि छाग्योङ बप भनेको त लगाउने प्रयोग गर्ने तरिका फेवासयो सिके। अनि आन्जन ख्योयुक सिगानुन भनेको सुरक्षा तालिमको समय चाहिँ थुसी बुथ नेसिकाजी 2 बजीबाट चाहिँ 4 बजीसम्म हो। अनि यगी छ यहाँ इलहानुन भने काम गर्ने मुदुन सारामदुरी सबै मानिसहरूले चाहिँ फेवाया देव सिक्नै पर्छ भनेको छ। यो तिनवटा त त्यसै पनि मिल्दैन। अब जाउँ हामी 31 नम्बरमा के रहेछ।
31번.
내일 무엇을 하려고 합니까? 내일 무엇을 하려고 합니까?
ल के भनेको छ भन्दा नेइल भोलि मोसुल हार्यगु हाम्निका है के गर्ने विचार छ भनिरहेछ। अब एक नम्बरमा जो ओनोर इना नेइल भने आज अथवा भोलि मान्नायो भेटौँ। अनि अर्को छ नेइल होइसाए भोलि कम्पनीमा इल्चिक ओसेयो, इल्चिक भनेको चाँडै, ओसेयो आउनुहोस्। अनि ओनुल आछिमे आज बिहान पाङुल मगसयो ब्रेड खाएँ र खोयाङ छिङ्गुरुल गाउँको साथीलाई मान्य हेयो भेट्ने विचार छ भनिरहेको त। हामीलाई क्वेसन के छ भन्दा चाहिँ भोलि के गर्ने विचार छ भन्दा तपाईँ गाउँको साथीलाई भेट्ने विचार छ भन्नु पर्यो नि त। ल जाउँ अब तलतिरपट्टि 32 को हेर्नु त। थु सारामुन दुई मानिस चाहिँ मोसीदे के को बारेमा मारागो इसुम्निका कुरा गरिरहेको छ अरे। सुपक्वान भनेको त आनी बानी भएको व्यक्तित्व आचरणहरूमा, छिनछक भनेको त आफन्त हो त है, नातेदार, आफन्त अथवा नातेदार। वेमो भनेको त लुक्स भयो, मानिसहरूको बाहिरी रूप हो नि त। र खाजोक भनेको के हो? परिवार। ल
32번.
아버지께서 키가 크세요?
네, 아버지께서는 키가 크세요.
아버지께서 키가 크세요?
네, 아버지께서는 키가 크세요.
ल अब के को बारेमा कुरा गरेको होला हेर्नु त। सुरुमा केटीले के भन्दैछ, आबोजी के छ भनेको बुवा अथवा बाबा, खिगा खुसे हो अग्लो हुनुहुन्छ अथवा बाबाको चाहिँ हाइट ठुलो छ भन्दा ने आबोजी के छन्, बाबाको चाहिँ खिगा खुसे हो हाइट ठुलो छ अथवा बाबा चाहिँ अग्लो हुनुहुन्छ भनेको छ नि त। यो त के को बारेमा भन्दा मानिसको त बाहिरी रूप हो नि त, शरीरको बनावट लुक्सहरू रूपको बारेमा कुरा गरेको। ल जाउँ तलतिरपट्टि अब 33लाई।
33번. 결혼한 지 얼마나 됐어요? 결혼한 지 얼마나 됐어요?
ल के भनेको छ भने त खेरोन हान्जी विवाह गरेको अल्माना थेसायो कति जति भयो भनेको छ हामीलाई। अनि त्यहाँ भनेको छ अप्सन नम्बर 1 मा इन्ल्यान्ड थेसायो भनेको त 1 वर्ष भयो। अनि खोयाङ सयो गाउँमा छ अथवा गाउँमा छु। ओमान वन इयो 50,000 वन भयो हो अथवा भयो भन्नुहोस्। अनि हानबन खेरोन हेसयो एकपटक विवाह गरिसके अथवा विवाह गरेको छु भनेको छ। अब हामीलाई क्वेसन के छ, खेरोन हान्जी अल्माना थेसय विवाह गरेको कति भयो भन्दा त अब यहाँ भन्नु पर्यो नि त, इनल्यान्ड थेसय 1 साल भयो भन्नु पर्यो। ओके ल जाउँ तलतिरपट्टि 34मा।
34번.
일 다 끝났어? 같이 퇴근하자. 일 다 끝났어? 같이 퇴근하자.
ल यहाँ के भनेको छ भने इल भनेको काम, थाहा भनेको सबै, कुन्नासा सकिस, खाची थैगुन आजा है, खाची भने सँगै, थैगुन हादा भनेको त घर जानु नि त, पछाडि जा यानि कि आउँछ let's form, खाची थैगुन आजा सँगै घर जाउँ भनेर यसरी भनिरहेछ। एक नम्बर छ है, इमी भनेको पहिल्यै, थेगिन सयो घर गइसक्यो अथवा घर गइसके फर्किसके। अर्को छ आजिक भनेको अझै कुन्नाजी आनासा सकिएको छैन भनिरहेछ। अनि के भनेको छ आनी है होइन, छामसीमान खिदर्य एकछिन मात्रै पर्खी, एकछिन पर्खी। अर्को छ ओनुरुन आज चाहिँ अन्धेको हुँदैन अनि नभएर भन्नु हुँदैन अनि नैलुता आज भोलिबाट गरौँ। अब क्वेसन हामीलाई के छ भन्दा इल थाहा कुन्नासा काम सबै सकिस्, खासी थैगुन आजा है सँगै घर जाउँ भनेर छैन, एकछिन पर्खी भन्नु पर्यो नि त। ओके ल जाउँ अब हामी 35 नम्बरमा के रहेछ सुनौ।
35번.
한국에 처음 오셨어요? 한국에 처음 오셨어요?
ल 한국에 처음 오셨어요? कोरिया फर्स्ट टाइम आउनुभएको हो भन्दा ने 처음에 हजुर फर्स्ट टाइम हो। ने हजुर तो ओगेसुम्निदा फेरि आउने छु। ने छने भने पहिले वा फसाइ आइहेरेको छु र ने 처음 뵙겠습니다 हजुर फर्स्ट टाइम चाहिँ भेट्दैछु भनिरहेछ। ओके एक नम्बर भइगयो त है।
36번.
지금 몇 시예요?
11시 40분이에요.
지금 몇 시예요?
11시 40분이에요.
ल के भन्दैछ, 지금 몇 시예요? अहिले कति बजी हो भन्दा यरान्सी सासी बुनियो। यरान्सी भनेको यल हानलाई एकैचोटि भन्दा यरान्सी गर्छ यसरी होइन, 11 बजेर सासी बुन भने 40 मिनट भन्दै गर्दा यो त हाम्रो 2 नम्बर मिल्ने हो। ओके ल जाउँ अब हामी 37 नम्बर।
37번.
이 수박은 한 통에 얼마예요?
한 통에 2만 원이에요.
이 수박은 한 통에 얼마예요?
한 통에 2만 원이에요.
ल यी सुबागुन यो खरबुजा चाहिँ हाम थोङ्गी अल्माए हो एउटाको चाहिँ अथवा एक डल्लाको अथवा एउटाको कति हो भन्दा हाम थोङ्गी इमान वनिए हो एक डल्लाको यानि कि एउटाको चाहिँ इमान भन्ने 20,000 वन हो भन्ने बित्तिकै कति नम्बर मिल्यो त हाम्रो 2 नम्बर मिल्यो नि त। ओके ल जाउँ अब हामी 38 नम्बरमा। के रहेछ हेर्नु त, थाउमझुङ तलका मध्ये थुरुन नेयोङगा सुनेको विषयसँग खातुन गसुन उस्तै कुरा चाहिँ 무엇입니까 के हो भनेको छ। अब 1 नम्बरमा छ 정리하면 व्यवस्थापन गर्यो भने 기계를 मेसिनलाई 오랫동안 भनेको त लामो अवधि 사용할 수 있습니다। प्रयोग गर्न सकिन्छ अरे। अनि 정리를 잘하면 भने व्यवस्थापन राम्ररी गर्यो भने 안전사고가 भनेको सेफ्टी दुर्घटना 나지 않습니다। घट्दैन अरे अथवा हुँदैन। अनि 정리 없이 भने व्यवस्थापन नभई 일을 भन्ने काम 잘할 수 있습니다। राम्ररी गर्न सकिन्छ अरे। अनि 제품을 सामानलाई है प्रोडक्टलाई 잘 राम्ररी 관리하면 रेखदेख गर्यो भने 물건의 낭비를 물건 भने सामानको 낭비 भनेको फोहोर धुलो मैलाहरू छुरिम्निदा घट्छ अरे। ल के रहेछ सुनौ।
38번.
오늘 교육 시간에는 지난주에 이어서 작업장 정리가 왜 필요한지 설명하겠습니다. 우선 정리를 잘하면 안전사고를 예방할 수 있고 물건의 낭비를 줄일 수 있어요. 그리고 제품을 잘 관리하니까 품질도 좋아지고요. 무엇보다 기계를 오랫동안 잘 사용할 수 있어요. 오늘 교육 시간에는 지난주에 이어서 작업장 정리가 왜 필요한지 설명하겠습니다. 우선 정리를 잘하면 안전사고를 예방할 수 있고 물건의 낭비를 줄일 수 있어요. 그리고 제품을 잘 관리하니까 품질도 좋아지고요. 무엇보다 기계를 오랫동안 잘 사용할 수 있어요.
ल अब यसको एन्सर कति नमिल्छ होला हेर्नु त। यहाँ के भनेको भन्दा 안전 교육 시간에는 भने सरी 오늘 교육 시간에는 आजको तालिम समयमा चाहिँ 지난주 이어서 भने गत हप्तासँग जोडिएर भने गत हप्ता जस्तै 작업장 정리가 है कार्यस्थलको व्यवस्थापन 왜 필요한지 किन आवश्यक छ 설명하겠습니다। वर्णन व्याख्या गर्नेछौँ। 우선 सर्वप्रथम 정리를 잘하면 व्यवस्थापन राम्ररी गर्यो भने 안전사고를 भने सेफ्टी दुर्घटना 예방할 수 있고 है रोकथाम गर्न सकिन्छ। अनि 물건의 낭비를 भने सामानको वेस्टेजहरूलाई फोहोरहरूलाई 줄일 수 있어요 कम गर्न घटाउन सकिन्छ अरे 그리고 अनि 제품을 잘 관리하니까 होइन अब प्रोडक्टलाई चाहिँ सामानलाई चाहिँ राम्ररी व्यवस्थापन गर्दा 품질도 품질 भनेको त सामानको गुणस्तर हो नि त क्वालिटी पनि 좋아지고요 राम्रो हुँदै जान्छ अरे। 무엇보다 केही कुरा भन्दा अथवा कुनै पनि चिज भन्दा 기계를 오랫동안 भनेको त मेसिनलाई लामो अवधि 잘 사용할 수 있어요 राम्ररी प्रयोग गर्न सकिन्छ भन्दै गर्दा यसको एन्सर त कति नमिल्छ, 1 नम्बर मिल्ने हो नि त। ल जाउँ अब हामी 39मा के रहेछ भन्दा 다음 निम्न चाहिँ 대화를 듣고 संवादलाई सुनेर 내용과 같은 विषयसँग उस्तै 것을 कुरालाई 고르십시오 भनेको छ। अब 1 नम्बरमा छ 기계를 돌릴 때 भने मेसिन चलाउँदा घुमाउँदा 남자가 केटा चाहिँ 다쳤습니다 चोट पर्यो अरे, चोट लाग्यो अरे। अर्को छ 남자가 केटा 근무를 끝나고 भनेको त काम सकेर 병원에 가겠습니다 अस्पताल जानेछ। अर्को 여자가 물건을 옮기다가 भने महिलाले चाहिँ सामान ओसार्दा 손이 다쳤습니다 हात चोट लाग्यो अरे। अनि 남자가 오늘은 केटा आज चाहिँ 물건을 옮기는 일했습니다 भनेको छ, सामान ओसार्ने काम गर्यो अरे। ल सुनौ के भन्छ।
39번. 손이 왜 그래요? 다쳤어요?
조금 전에 물건을 옮기다가 조금 다쳤어요.
그럼 근무 끝나고 병원에 가보세요.
지금은 좀 괜찮아졌어요.
손이 왜 그래요? 다쳤어요?
조금 전에 물건을 옮기다가 조금 다쳤어요.
그럼 근무 끝나고 병원에 가보세요.
지금은 좀 괜찮아졌어요.
ल, कति नम्बर मिल्छ होला त एन्सर हाम्रो? ल, यो त हाम्रो कति नम्बर मिल्छ? 4 नम्बर हो नि त, हो। ल, के रहेछ त हेर्नु त। सुरुमा केटीले के भन्दैछ, सोनी वे खुरेयो, हात किन त्यस्तो थाहा सयो, चोट लाग्यो हो भनेर यसरी सोधिरहेछ। अनि त्यसो भन्दा के भन्दैछ केटाले, 조금 전에 है, केही समय अघि चाहिँ 물건을 옮기다가 भनेको सामान ओसार्दाखेरि 조금 다쳤어요, अलिक चोट लाग्यो, केही चोट लाग्यो भन्दा केटीले भन्दै खुरम त्यसो भए खुन्मु कुन्नागो काम सकेर 병원에 가보세요, अस्पताल गई हेर्नुहोस् भन्दा केटाले भन्दा 지금은 좀 괜찮아졌어요, अहिले चाहिँ केही ठिक हुँदै गएको छ, राम्रो हुँदै गएको छ भन्ने बित्तिकै यो त कति नम्बर हाम्रो त यो त 4 नम्बर भयो नि त। ल जाउँ अब हामी तलतिरपट्टि लास्ट 40 नम्बरलाई हेरौँ। ल, थु सारामुन दुई मानिस चाहिँ मुवासे के को बारे माराको इसुम्नेका कुरा गरिरहेको छ अरे। 1 नम्बरमा छ नामु भनेको रुख हो नि त, नामुत काजी रुखको हाँगा, छारुनुन फाम्बाउ काट्ने तरिका, फोक्सुङारुल भन्ने आरु, तादा भने टिप्नुको टिप्ने, सिगी भनेको समय, फोक्सुङारुल भने आरु, सिम्नुन रोप्ने फाम्बाउ तरिका र आरु टिप्ने फाम्बाउ भनेको तरिका। ल सुनौ।
40번.
주말에 비가 온다고 하니까 오늘은 복숭아부터 땁시다.
복숭아를 처음 따보는데 어떻게 하면 돼요?
먼저 복숭아 나뭇가지를 위로 올리세요. 그리고 초록색 복숭아는 따지 말고 붉은 복숭아만 따면 돼요. 익은 복숭아는 옆으로 살짝 돌리면 쉽게 딸 수 있어요. 주말에 비가 온다고 하니까 오늘은 복숭아부터 땁시다.
복숭아를 처음 따보는데 어떻게 하면 돼요?
먼저 복숭아 나뭇가지를 위로 올리세요. 그리고 초록색 복숭아는 따지 말고 붉은 복숭아만 따면 돼요. 익은 복숭아는 옆으로 살짝 돌리면 쉽게 딸 수 있어요.
ल, के को बारेमा रहेछ त हेर्नु त। सुरुमा के भन्दैछ केटाले, छुमारे फिका ओन्दाको हानिका है, सप्ताहमा चाहिँ पानी पर्छ भनेर भनेकोले ओनुरुन आज चाहिँ फोक्सुङ्गा बुथ ताप्सिदा आरू पहिले टिपौँ भनिरहेछ। अनि त्यसो भन्दा के भनिरहेछ केटीले, फोक्सुङ्गानुन छौम ताप हुनुहुँदै है, आरू चाहिँ पहिलोचोटि चाहिँ टिपी हेर्दैछु, अतके हामीन यो कसो गर्यो भने हुन्छ भन्दा के भनेको छ केटाले, मन्ज फोक्सुङ्गा नामुत काजी विरो लिस्यो भनेको पहिला चाहिँ के गर्ने, त्यो आरुको रुखको हाँगालाई चाहिँ माथि लाने अरे, भनेको निहुरिएको हुन्छ माथि लाने उठाउने। खरिको छोरोक्सेक फोक्सुङ्गानु अनि हरियो कलरका जुन चाहिँ आरुहरूलाई चाहिँ ताजी माल नटिपी फुलगुन फोक्सुङ्गा मान भनेको पाकेका आरुलाई मात्र तामेन थियो टिप्यो भने हुन्छ, अथवा रातो भएको भन्नुहोस् अथवा पाकेको। अनि इगुन फोक्सुङ्गानुन भनेको त पाकेका आरु चाहिँ यफुरो भने छेउतिर सालसाक थोलिमेन है, सिधा हल्का घुमाएर सिपके तालसी सयो भने सजिलैसँग चाहिँ टिप्न सकिन्छ भन्ने बित्तिकै यो त सबै के भयो, 4 नम्बर भयो नि त। ल हस् त आजलाई यति भन्दै सबैलाई गुड नाइट है त। ओके।